मर्निङ सेवा साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। म चाहिँ सुस्मिता भोचरदेखि। अनि अहिले चाहिँ म चाहिँ होइन, हामी चाहिँ आमा र म चाहिँ बजार जाँदैछौँ। म चाहिँ बजार जाँदै उता लेकतिर पनि घुम्न जाने भनेर हिँडेको। अनि मेरो साथीहरू चाहिँ अलि एकछिनमा आउनुहुन्छ। म चाहिँ अगाडि नै जाँदैछु साथीहरू। हामी घुम्न जान लागेको ठाउँ चाहिँ आमचोक हो। अनि हाम्रो चाहिँ हटु अगाडि पर्छ नि त, हाम्रो चाहिँ अनि बेसी नै पर्छ। अनि आमचोक चाहिँ अलि हाम्रोदेखि लेक पर्छ नि त, त्यही भएर हामी चाहिँ घुम्न जान लागेको 4 दिनको लागि। अनि त्यही हो, अरू त के भन्ने र। म अब चाहिँ तपाईँहरूलाई माथि एकैचोटि बजार पुगेर भेट्नेछु साथीहरू। Bye bye. अहिले चाहिँ हामी बजार पनि आइपुग्यौँ आमासँग। आमाले चाहिँ निकाल्नु हुँदैछ। अनि यतिको चाहिँ हुनुहुन्छ मान्छेहरू, देख्न सक्नुहुन्छ।
13, 14, 15, 16, 17।
हामी आइपुग्नु अनि पानी नपर्नु भनेको त कुरै हुँदैन। हेर्नु न पानी पर्दैछ, त्यति धेरै त होइन तर देख्न सक्नुहुन्छ साथीहरू। बजार चाहिँ यस्तो रहेको छ, मान्छेहरू चाहिँ आउनुभएको छैन। सब्जी लाइन। अहिले चाहिँ मेरो ग्याङहरू पनि आइसक्नु भयो। ढिलो गरेर
ए मम्मी हुन्न कहाँ जानुभयो?
कम्ता ढिलो गरेन यिनीहरू।
ए हामी बजार पुगेको त त्यो गाडीवालाको फोनै लाग्दै छैन र के।
यतिको छ है अहिले चाहिँ मान्छेहरू।
त्यहाँदेखि आइस।
क्यामेराम्यान जल्दी फोकस गरौँ नि। लु बजार यो न चुरा मुवा या उनका हुङ चाहिँ
मन्तीका चाँदो।
उन्टेका चाहदो याङ निमाङ
पैसा सुमिनाको ठन्डा मजार
छैन है, खोइ कहाँ छ?
कालो माका सुमिना।
ए अँ यतापट्टि देख्न सक्नुहुन्छ।
दुईजना दाचेङ चाहिँ यहाँ नसोचेङ।
दा याङ स्माइल प्लिज, कुन्टे सकुन स्माइल
यहाँ भन्दा वटा
भयो।
चर्को लिसा लु।
रियाक्सन ठुक्क ओइ आम रियाक्सन।
र लाउनु लागेपछि यत्तिको हुने गरी चाहिँ लाउनु पर्छ है साथीहरू। आमामामामा अन्न लाइन यो चाहिँ। अहिले चाहिँ हामीले अलिअलि सामानहरू यताउति किनेर जाँदैछौँ। हामीले चाहिँ गाडी बोलाएको थियौँ नि त, त्यही भएर अघि भन्नु चाहिँ भने होला सायद हामी चाहिँ घुम्न जाँदैछौँ भनेर भनेको थिएँ जस्तो लाग्छ। भनेको छैन भने हामी चाहिँ घुम्न जाँदैछौँ आमचोक गाउँपालिकातिर। अनि देख्न सक्नुहुन्छ मेरो साथीहरू यता कोही हुनुहुन्छ। हाम्रो गाडी चाहिँ कहाँ माथि नै छ अरे, त्यही भएर जाँदैछौँ साथीहरू। अनि अब चाहिँ म माथि गाडीमा पुगेर फोन गर्ने।
माथि पुगेर फोन गर्नेछु नि, माथि पुगेर म तपाईँहरूलाई भेट्नेछु साथीहरू। हाम्रो ग्रुप चाहिँ यति हो, देख्न सक्नुहुन्छ साथीहरू, 7 जना ग्रुप। अनि हाम्रो झोलाहरू देख्न सक्नु।
अल्लाह के नाम पर कुछ दे दे।
गाडी चाहिँ यो रहिरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो गाडी चाहिँ खत्रै देखिरहेछ साथीहरू। अनि हामी यहाँ कुलिकाली कुलिकाली जाँदैछौँ।
के सोचे थे।
हाम्रो ग्याङ चाहिँ गाडीमा बसिसक्यौँ, देख्न सक्नुहुन्छ साथीहरू। 3 जना चाहिँ
खै म तिनजना देखाउँछु।
बसिसकेको
यतिको चाहिँ हुनुपर्छ। यो
यता हुनुहुन्छ हामी।
यता हुनुहुन्छ हाम्रो अध्यक्ष, उपाध्यक्ष, सचिव उता हुनुहुन्छ।
हाम्रो
अनि यता हामी सदस्य होइन, सल्लाहकार, यता सदस्य हो हामी सदस्य।
मुख्य सल्लाहकार, मान्य सदस्य।
कोषाध्यक्ष।
कोषाध्यक्ष एकचोटि यता हेरिदिनु।
मेरो जिन्दगीको पहिलो एक्सपिरियन्स।
उयो मेन मुख उयो मेन छोक्नु म जाने।
कालो कालो कालो। मेरो जिन्दगीको पहिलो अनुभव गाडीको हुडदेखि भिडियो बनाउनु। आमामा
आइरहँदा दुईचोटि
हो, आमामा के भन्न सकिन्छ,
आमा यता पनि आउन कस्तो आफू आफू मात्रै।
के भन्न सकिन्छ।
ए
उडु गिरे रहेछ नि सङ्कम चुली लोइन।
मोडे लाग्यो
अहिले चाहिँ हामी पूर्णे भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ बाटो चाहिँ ब्लक रहेको छ। कस्तो भइरहेछ। अनि यसले गर्दा मलाई पनि डर लाग्न थालिसक्यो, कम्ताको छैन। अनि देख्न सक्नुहुन्छ यो बाटो जाम भएको फाइदा म चाहिँ लिँदैछु।
देख्न सक्नुहुन्छ।
कस्तो राम्रो छ ठाउँ चाहिँ, मैले माने यो ठाउँलाई।
खारिन खारे खारिन न।
दिउँसो खाखुमा 4 बजीमा छ। हो रहेछ आइडिया। या लिची चाहिँ अरू गेम मिसाएछ नानी।
त्यसो
भलिबल हो, भलिबल 2 लाख रे। या वा बुङ्गा र बुङ्गा पयङ भन्ने ठाउँमा आइपुग्यौँ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ भर्खर यहाँ भएको थियो नि त 2-3 दिन अगाडि।
अनि देख्न सक्नुहुन्छ यस्तो तोरणहरू लाउनु भएको रहेछ, रङ्गी चङ्गी बनाउनु भएको रहेछ, कस्तो राम्रो छ। अनि यता हुनुहुन्छ। अनि हामी दुईजना चाहिँ माथि हुटमा बसेको, मेरो चाहिँ जिन्दगीमा पहिलो अनि उसको चाहिँ दोस्रो हो। दोस्रो। अनि हाम्रो साथीहरू चाहिँ तल कहाँ फोटो खिच्दैछन्, हामी चाहिँ यता हुटमा बसेर आएर बसिरहेछौँ। देख्न सक्नुहुन्छ फुलहरू कस्तो राम्रो, तर अर्काको के। हाम्रो साथीहरू चाहिँ आउँदैछन् है, कुलिकाली
फोटो खिचिसकेर
फोटो खिचिसकेर कुलिकाली आउँदैछन् है, देख्न सक्नुहुन्छ। आइपुग्नु भयो उहाँहरू चाहिँ।
भाउजू हाम्रो सामान ओढाङ है यहाँ नै त
अब चाहिँ हामी पुग्न लाग्यौँ फुपूको घर। हाम्रो गाडी चाहिँ यहीँसम्मको छ। देख्न सक्नुहुन्छ बोमिट गर्ने मान्छेहरू,
अरे गरेको छैन।
टेकाउने मान्छे,
पेकाउने मान्छेहरू। अनि म यता छुट्टै छु, बाखादेखि भर्खर निस्केको उनको खाइदिएका मुडु।
ए
अहिले चाहिँ हामी सानीको घर पनि आइपुग्यौँ, देख्न सक्नुहुन्छ। बुइ यहाँ छ हाम्रो सानीको घर चाहिँ। यो चाहिँ भोजपुर इउँ होइन, इउँ कति नम्बर? आमचोक गाउँपालिका कति नम्बर? 6 नम्बर। आमचोक गाउँपालिका छ अरे। अनि यता हुनुहुँदो रहेछ सानीहरू, ऊ तल मकैबारीमा ऊ तल हुनुहुन्छ। हामीले खाजा खाइसकेर मोबाइल पनि चार्ज गरेर भ्याएर म चाहिँ भिडियो बनाउँदैछु, देख्न सक्नुहुन्छ।
तर तपाईँ क्यामेराम्यान मान्छे नै देखिँदैन मेन त, अनि के त
भिडियो बनाउँदैछु। अनि यता छ बहिनीहरू।
रकस्टार।
अनि घाम कस्तो लागेको छ आज, दिन चाहिँ राम्रो छ। अनि यता हुनुहुन्छ मेरो भाइ अनि मेरो बहिनी। अनि
एकान्त ठाउँमा रहेछ
यता देख्न सक्नुहुन्छ यो चाहिँ बासी खोरा हो अरे, मलाई थाहा छैन, यहाँ आएर थाहा पाएको।
डाई।
अनि अहिले हामी बसिरहेको चाहिँ इउँ गाविस आमचोक चाहिँ 2 नम्बर पर्दो रहेछ यो ठाउँ चाहिँ। खाजाले पुगेन अरे, त्यही भएर कोही यस्तो बनाउँदै हुनुहुन्छ अनि कोही यस्तो बनाउँदै हुनुहुन्छ।
यस्तो पनि टाक्दैछौँ पनि।
अनि उहाँको घरमा आज चाहिँ उहाँ चाहिँ मेरो सानी हुनुहुन्छ। अनि उहाँ चाहिँ यस्तो बनाउँदै हुनुहुन्छ, उनी यस्तो बनाउँदै थिइन्, अनि को यस्तो, अनि म चाहिँ यस्तो भिडियो बनाउँदैछु सानीको घर आएर। म चाहिँ हामी पानीपुरी खानलाई रेडी हुँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। यता माथि पनि मान्छेहरू रेडी।
साथीहरू।
कृपया।
हामी चाहिँ यो ठाउँदेखि आएको, यो चाहिँ कोरेटर अरे। अलिअलि देखिँदैछ सङ्खमचुली।
मनजङको चाहिँ सङ्खमचुली।
यता यता हुँदै अहिले चाहिँ हामी
ए म सिधी यहाँ रहेछ त।
यो ठाउँमा आइपुग्यौँ। अब हाम्रो त घर बेसी नै भयो नि त, बेसी नै भयो नि त, त्यही भएर अहिले चाहिँ गर्मी हुन्छ हाम्रोतिर चाहिँ, तर यता चाहिँ खतरा जाडो रहेछ के, खतरा जाडो हुँदैछ। भर्खर बेलुकाको 6:50 कि कति नै भएको छ, तर बडै जाडो छ क्या यता चाहिँ। अनि त्यही भएर म चाहिँ बोर्की टोपी लगाएर बसिरहेको छु साथीहरू। अनि त्यही हो, अरू त के भन्ने र। अनि यति भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। भोलि भेट्नेछु तपाईँहरूलाई। Bye bye.